भुन्टी आउनुहोस्, आज भुन्टीमा के भइराखेको छ, अब के हुनेछ अनि किन यस्तो भइराखेको छ भन्ने बारेमा हामी समीक्षा गर्नेछौँ। म भिडियो मार्फत समीक्षा गर्नेछु, हजुरहरू कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनुहोला। भुन्टीले साह्रै नै दुःख पाइसकेकी छे। भुन्टीले जति नै माया गरे पनि, भुन्टीले जति नै ठुलो त्याग गरे पनि अरूले गरेको कुराको कारणले गर्दा भूपेन्द्रले भुन्टीलाई आफूबाट फेरि अलग बनाएका छन्। भूपेन्द्रले भुन्टीलाई आफ्नो नजरबाट भगाएका छन्। भुन्टी पनि भूपेन्द्रलाई छाडेर त्यहाँबाट गइसकेकी छे। श्रेया र जेरी मिलेर भुन्टीलाई धेरै नराम्रो कुराहरू लगाएर, नराम्रो अपवादहरू लगाएर, नराम्रो वचन लगाएर त्यहाँबाट निक्लन बाध्य बनाएका छन्। भुन्टीको नराम्रो भिडियोहरू बनाएर भुवनलाई देखाएका छन्। भुवनलाई भुन्टीको नजरबाट गिराउने काम गराएका छन्। भुवनको नजरबाट भुन्टी गिर्न सक्दिन। भुवन त्यति कमजोर मान्छे पनि होइन। भुवन धेरै सोझो मान्छे हो, तर नराम्रो कुराको लागि भुवन धेरै नै बाठो छन्। भुवनले श्रेया र जेरीको कुरा विश्वास नै गर्ने छैनन्। भुवनले भुन्टीलाई खोज्न निस्किसकेका छन्। यो सब जेरी र श्रेयाको काम हुनुपर्छ भन्ने भुवनको मनमा लागिसकेको छ। टोकले पनि भुन्टीलाई खोज्न भूपेन्द्रको घरमा आइसकेको छ। भूपेन्द्रको घरमा आउँदा पहिला नै भुवनसँग श्रेयाको झगडा परिसकेको थियो। भुवनले सबै कुरा भन्न खोजे, तर श्रेयाले भनिदिई भुन्टीको चरित्र हत्या गर्ने कुरा गरिन्। टोकलेले साह्रै रिसाएर भन्यो। भुन्टी बिहोस भएको अवस्थामा भद्रले भेट्टाएर भद्रले अस्पताल लगेको कुरा भुवन अनि श्रेया सामु टोकलेले खोलिदिए। टोकलेले सबै कुरा भन्दा पनि श्रेयाले अझ भुन्टीको बारेमा नराम्रो नै भनिन्। भुवनले सबै कुरा बुझे, यो सब श्रेयाको खेल रहेछ भन्ने कुरा भुवनको मनमा परिसकेको छ। त्यसैले टोकले र भुवन मिलेर पहिला भुन्टीलाई नै खोज्न निस्केका छन्। यता श्रेयाले जेरीलाई भुन्टीलाई खोज्न पठाएका छन्। जेरीले अब भुन्टीमाथि कस्तो षड्यन्त्र रच्ने हो, श्रेयाले भनेकी छे कि त भुन्टीलाई लुकाउनु कि त केटाहरू लगाएर भुन्टीलाई गायब बनाउनु। के जेरीले भुन्टीलाई गायब बनाउन सक्लिन्? श्रेयाको योजनाले काम गर्ला कि नगर्ला? भुन्टी भने भूपेन्द्रको घर छाडेर गएपछि बेपत्ता भएकी थिइन्, तर एक्कासी विदेश गएको देखाइएको छ। भुन्टी पहिला काम गर्ने घरको मालिकनीले विदेशमै भुन्टीलाई बसिराखेको देख्नेछन्। कसरी भुन्टी विदेश पुगिन्? यो सब भुन्टीले देखेको सपना हुनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, भुन्टीले सपना देखेर अब म विदेश जानुपर्छ, विदेश गएर आफ्नो बाआमालाई सुखमा राख्नुपर्छ पैसा कमाएर भन्ने सोचेको हुनुपर्छ। होइन भने घरबाट निस्किन साथ विदेश भुन्टी कसरी पुगिन्, यो आश्चर्यको कुरा भएको छ। पक्कै पनि यो सपना नै हुनुपर्छ, भुन्टीले देखेको सपना नै जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, भुवन र टोकले भुन्टीलाई खोज्न निस्केका छन्। उता जेरी पनि भुन्टीलाई नै खोज्न निस्केकी छे। के जेरीले पहिला भुन्टीलाई भेट्लान् कि भुवन र टोकलेले भुन्टीलाई पहिला भेट्लान्? यता भुवनले जेरी र भूपेन्द्रको सम्बन्धबारे केही चासो देखाएका छन्। भुवनले बुझिसके सबै यही केटीको कारणले यो सब घटनाहरू घटिरहेका छन् भन्ने कुरा भुवनको मनमा परिसकेको छ। श्रेयाले र जेरीले गरेको योजना भन्ने मनमा परिसकेको छ। जेरीले भुवनसँग धेरै विनम्र भएर अनुरोध गरेकी छे, भूपेन्द्रको र मेरो विवाह गराइदिनु भनेर। यही कुराले भुवनको मनमा चिसो पसेको छ। अब भुवनले जेरीलाई कडा कुरा भनेका छन्। भूपेन्द्रको यो अवस्था बनाउने को हो त्यसको बारेमा मलाई भन, अनि बल्ल भूपेन्द्रसँग विवाह गराइदिन्छु भनेका छन्। अब जेरी परिन् दोधारमा, आफ्नै बाबाले यस्तो घटना घटाएको भन्ने कुरा भुवनलाई भनौँ भने पक्कै पनि जेरीसँग भूपेन्द्रको विवाह गराउँदैनन्। नभनु भने पनि भूपेन्द्र र जेरीको विवाह भुवनले नगराइदिनेछन्। भूपेन्द्रले जेरीलाई मन पराउन छाडिसकेका थिए। तर भुन्टीको नराम्रो भिडियो देखाएपछि फेरि भूपेन्द्रले जेरीको मनमा बास बसाइसकेका छन्। अब जेरीले भूपेन्द्रको अवस्था यस्तो बनाउने को हो भन्ने कुरा भन्न सक्ने छैन भने पनि भुवनले विवाह गराउने छैन। अब पक्कै पनि भुवन र टोकले मिलेर भुन्टीलाई खोजेर लिएर आउनेछन् अनि भूपेन्द्रले भुन्टीसँग माफी माग्नु पर्नेछ। टोकलेले सबै कुरा खोल्नेछन्। भद्रलाई भूपेन्द्रकै घरमा लिएर आएर भुन्टी र भद्रको सम्बन्धको बारेमा भन्नेछन्। हजुरहरूलाई के लाग्छ, भुन्टी र भूपेन्द्रको सम्बन्ध फेरि जोडिएला कि भुन्टी एक्लै बस्ली? भूपेन्द्रले जति नै माफी मागे पनि भुन्टीले माफी देली कि नदेली? हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। भुन्टी घरबाट निस्किएपछि भुन्टीलाई खोज्न भुवन अनि टोकले निस्किएको छ। भुन्टीलाई खोज्न यता श्रेयाले योजना बनाएर जेरीलाई पठाएका छन्। अब कसले भुन्टीलाई पहिला भेट्ने हो? जेरीले भुन्टीलाई भेटाए। जेरीले गुन्डाहरू लगाएर भुन्टीलाई गायब बनाउने योजना बनाएर भुन्टीलाई खोज्न गएकी छे। यता टोकले र भुवन भुन्टीलाई खोज्न निस्किएका छन्। भुन्टीलाई भेट्टाए सबै पोल खोलाउने थिए भन्ने आशामा हिँडेका छन्। भुन्टी भने कसरी विदेश पुगिन् एक्कासी विदेशमा देखाइएको छ। भूपेन्द्रको नामको सिन्दुर पोते त्यागेर सादा जीवन देखाइएको छ। समुद्रको नजिक बसिराखेकी छिन् भुन्टी, कसरी पुगिन् अनि आफ्नो मालिक अर्थात् पहिला काम गरेको घर बेटीले भुन्टीलाई देखेर अङ्गालो हालेका छन्। मलाई लाग्छ यो सबै भुन्टीले देखेको सपना हुनुपर्छ। भुन्टीले सोचेकी होलिन् अब भूपेन्द्रको नामको सिन्दुर पोते त्यागेर एकल जीवन जिएर विदेश गएर पैसा कमाएर आफ्नो दुःखमा हुर्केका बा आमालाई सुख दिने सोचेर विदेश जाने सपना देखेकी हुनुपर्छ।
यता भुन्टीलाई नराम्रो वचन लगाएर, नराम्रो भिडियोहरू देखाएर भुवनलाई पनि विश्वास दिलाउन खोजेका थिए, तर सबै कुरा टोकलेले भनेर श्रेया र जेरीको योजना विफल पारिदिएका छन्। जेरीलाई भुवनले बिहे गर्नको लागि दुईटा शर्तहरू राखिदिएका छन्। जेरीले भूपेन्द्रलाई माया गर्ने कुरा भुवन सामु भनेपछि पहिला भुन्टी र भद्रको बारेमा नराम्रो प्रमाण पेश गराउनु पर्नेछ अनि भूपेन्द्रलाई यो अवस्थामा पुर्याउने को हो भन्ने कुरा पत्ता लगाएर भुवनलाई भन्नुपर्नेछ। अब जेरीले कसरी पत्ता लगाउली, जेरीले भुवनलाई कसरी भन्ली आफ्नै बाबाको कारणले गर्दा भूपेन्द्रको यो अवस्था छ भयो भनेर। नभनौँ भने पनि भूपेन्द्रसँग विवाह गर्न नपाइने भएको छ भनौँ भने पनि भुवनले थाहा पाए पाए भूपेन्द्रको र जेरीको विवाह गराउने छैन। जेरीलाई परेको छ दोधार, अब के होला? उता भूमिका र मोहन बिहे गरेको दिन बित्दै गएपछि झन झन बढी झगडा बढ्दै गएको छ। दुलहन फर्काउन ससुराली हिँडेको मोहन बाटोमा भूमिकाको पूर्व प्रेमीलाई भेट्छन्। भूमिकालाई बधाई दिएको अनि भूमिकालाई नराम्रो नजरले हेरेको देख्दा मोहनले शङ्का मानेर को हो भनेर सोद्धा भूमिकाले भन्न नसकेर आफ्नै गाउँको दाई हो भनिन्। आफ्नो पूर्व प्रेमी हो भनौँ भने विवाहको सम्बन्ध त्यति नै रहला भन्ने डरले भूमिकाले भन्न सकिनन्। मोहनले नभनेसम्म ससुराली नजाने प्रण लिएर बसे। तर भूमिकालाई बचाइन् भूमिकाको आमाले। भूमिकाको आमाले बोलाएर भूमिकालाई लिएर अनि मोहनलाई लिएर गए। एकपटकलाई त भूमिका बची, फेरि फेरि कसरी बस्ले? भूमिकाले घरमा भएको कुरा सबै आमालाई सुनाइन्। त्यो सुनेर मोहनले माया गरे जस्तो गरेर आमालाई पठाएर भूमिकालाई नराम्रोसँग गाली गरेका छन्। अब यस्तो भन्यो भने अब नराम्रो हुनेछ भनेर। बल्ल भने भूमिकाले दुःख पाएकी छे। पहिला भुन्टीलाई गरेको अत्याचारको परिणाम भोग्दैछे। अब भुन्टीलाई गरेको पाप बल्ल लाग्नेछ भूमिकालाई र भूमिकाको आमालाई भन्ने मलाई लाग्छ। अब भुन्टीलाई भुवनले भेटेर भद्रको बारेमा सबै कुरा खोलेर नराम्रो कुराको पर्दाफास गर्नुपर्नेछ अनि भुन्टी भूपेन्द्रलाई छाडेर एक्लै बस्नु पर्नेछ। सकेसम्म भद्रले भुन्टीलाई माया गरेर आफूसँग राख्नु कोसिस गर्नु पर्नेछ, तर भूपेन्द्रसँगको सम्बन्ध त्याग्नु नै पर्नेछ। होइन भने भूपेन्द्रसँग जहिले भए पनि नराम्रो नै हुनेछ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्टमा भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो, साथ र सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।